सबैभन्दा धेरै त्यो समाजलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति हो।
यति बेला भव्य समर्थन गरिराख्नु भएको डकेन्द्र सिंह।
डकेन्द्र सिंह थेगिम सेकेन्डमा भनेको चाहिँ गलत कुरालाई पनि सही हो भनेर बोलिरहने मान्छे।
अब उहाँलाई भेट्न त धरान मोमो जानुपर्ने हो, जान त अस्ति गएको थिएँ तर भेट्न सकिनँ। तर उहाँ नै पो यता आउँदाखेरि चाहिँ आउनु भएको छ अरे भन्दाखेरि मौकाको फाइदा उठाउनलाई म पनि कुदेर यहाँ आइहालेँ। बागबजारमा बस्नुभएको छ अरे भनेपछि भेटाएँ, खुसी लागेको छ नि।
हजुर
एउटा गौरवमय व्यक्तिसँग भेट्नु एउटा सौभाग्य सम्झन्छु।
हजुर। मेयर साहब, तपाईँ केही दिन अगाडिसम्म तपाईँको पोस्टहरू हेर्दै थियौँ, यहाँसम्म कि आज दिनभरि पनि चुनावको यो उपनिर्वाचन जुन इलाममा भइरहेछ यसैसँग सम्बन्धित पोस्टहरू हजुरको आइरहेछ। यति बेला चुनावको यो चटारोमा अब तपाईँले समर्थन गरिराखेको व्यक्तिहरू पनि यति बेला चुनावी माहौलमा घरदैलो गरिराख्नु भएको छ। यो समयमा काठ्मान्डु चाहिँ के को लागि अथवा खास के हो, अलिकति यो स्पष्ट बनाइदिनु भयो भने।
धरानमा बीपी अस्पताल छ, त्यो बीपी अस्पतालको चाहिँ सिनेटको बैठकमा चाहिँ सहभागी बन्नुपर्ने भएको कारणले बैठकको लागि आएको म, एकदमै सर्ट टाइम आजकै लागि मात्रै।
अब यति बेला तपाईँले उठाएको, तपाईँले समर्थन गरेको भनौँ न, उठाउन त अब जोस् तपाईँले यति बेला भव्य समर्थन गरिराख्नु भएको डकेन्द्र सिंह थेगिमको यति बेला चर्चा छ, के होला भनेर यति बेला इलाममा हेरिराखेको छ, तपाईँले भनी पनि राख्नु भएको छ। अब इलामले एउटा इतिहास रच्छ, नयाँ अध्याय कोरिन्छ इलामको भनेर भनिराख्नु भएको छ।
हो।
सम्भवतः डाक्टर साहबले पनि हेरिराख्नु भएको होला। तपाईँले चाहिँ काठ्मान्डु बसेर इलामको चुनावलाई जसरी मेयर साहबको अभिव्यक्तिहरू आइरहेको छ होइन, काउन्टरमाथि काउन्टर उहाँले हानिराख्नुहुन्छ, लेख्नुहुन्छ, चर्चा भइरहेको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ विशेष गरी इलामको उपनिर्वाचनलाई? डकेन्द्र सिंह थेगिम जो यति बेला स्वतन्त्रको एकदम चर्चामा हुनुहुन्छ, कसरी हेर्नु भएको छ डाक्टर साहबले यसलाई?
मैले भन्नुपर्दा चाहिँ अब जुन डकेन्द्र सिंह उठ्नु भएको छ नि, उहाँ स्वतन्त्र उठ्नु भएको छ।
हजुर
कहिले कहिले हामी स्वतन्त्रलाई मौका दिनुपर्छ। यो देश धर्मनिरपेक्ष देश हो, कसैको बाउको सम्पत्ति होइन, मेरो तेरो भन्नु मिल्दैन, बुझ्नु भएन।
हजुर
त्यसले गर्दा हामीले हेरिहाल्यौँ, धर्मनिरपेक्ष भनेपछि धेरै किसिमका अब कुरो जस्तै यहाँ त अब धर्म हिन्दूको मात्रै कुरा आउँछ नि होइन।
हजुर।
अब यहाँ हिन्दूले मात्रै पेल्नुपर्छ भन्ने छैन, हिन्दूभित्र पनि कतिजना स्वतन्त्रहरू हुनसक्छ, धर्मनिरपेक्षलाई मतलब प्राथमिकता दिनेहरू हुनसक्छ है। त्यसले त त्यो चाहिँ बुद्धिस्ट भयो, मुस्लिम भयो, अब हामी त झन् मूलवासीहरू भइहाल्यौँ। तर त्यस कारणले गर्दाखेरि अब यो स्वतन्त्रमा जुन उम्मेदवार उठिरहनु भएको छ, एकचोटि उहाँलाई पनि मौका दिनुपर्छ। सधैँ हेरिराख्यो नि, एउटै मान्छेले मात्रै गरिरहेको राजनीति देखिरहेछौँ, त्यसले मौका दिनुपर्छ। त्यसले गर्दा उहाँले चाहिँ यो मौका पाउनुभयो भने सायद राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
के लाग्छ तपाईँलाई, हर्क साम्पाङले अथवा जो मेयर साहब हुनुहुन्छ उहाँले समर्थन गरेको व्यक्तिले जित्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
जित्नु हुनुसक्छ, किनभने अब स्वतन्त्र उम्मेदवार हो उहाँ।
हजुर
अनि फेरि हामी धर्मनिरपेक्ष देश हो यो, बुझ्नु भएन।
हजुर।
कसैले कसैलाई दमन गर्नु पाउँदैन। यहाँ हिजो आज धेरै दमन भइरहेछ नि, त्यसले गर्दा यो दमनको चाहिँ यसको प्रतिकार गर्नैपर्छ। त्यसले दमन गर्नु पाउँदैन। यो स्वतन्त्र भएकोले गर्दाखेरि पनि सायद उहाँ सबैजनाले यसो अब पढेको मान्छेले बुझ्नुपर्छ। यो सधैँभरि एउटै कुरा मात्रै लाग्नु हुँदैन, नयाँलाई पनि चान्स दिनुहोस्, एकचोटि उहाँलाई पनि हेरी हेर्नुहोस्। तपाईँले यो जित्नु भयो भने उहाँलाई एउटा कुनै कसम हुन्छ कि शपथ लगाएर तपाईँले जित्नु भयो भने के गर्नुहुन्छ हाम्रो गाउँ विकासको लागि होइन, गरेर उहाँलाई दिनुभयो भने चाहिँ जित्नुहुन्छ।
मेयर साहब, तपाईँलाई के लाग्छ यति बेला धेरैजनाले चाहिँ मिलन लिम्बूतिर हेरिरहेछन् क्या? अब बिचमा यो रासोपाको अलिकति बढी चर्चा भयो, अब रासोपाको जुन चर्चा भइराख्दा चाहिँ त्यहाँ पनि मिलन लिम्बूले नै जित्छ भन्छ।
उहाँको यस्तो
तपाईँकै फेसबुकमा गर्दै गर्नुभएको भोटिङ पोलहरूमा पनि रासोपाले जित्छ भनेर बढी मत दिएको जस्तो देखियो।
होइन यस्तो त्यो त यस्तो छ, भोटिङ यस्तो छ कि फेसबुक भनेको त वर्ल्ड वाइड हो होइन, जहाँ चाहिँ विदेशमा बसेर पनि मान्छेले गर्न सक्छ, पश्चिमको मान्छेले पनि गर्न सक्छ।
हजुर,
तर त्यहाँको स्थानीय पोलिङमा हेर्दाखेरि चाहिँ उहाँको अवस्था भनेको चाहिँ तेस्रो चौथोमा हो होइन। त्यो चाहिँ रियलिस्टिक ग्राउन्ड बेसिसमा कुरा गर्दा अब उहाँले ल्याउने भने चौथो मत ल्याउनुहुन्छ उहाँले।
मिलन लिम्बूले।
पहिलो डकेन्द्र सिंह थेगिम, सेकेन्डमा कङ्ग्रेस, थर्डमा एमाले र चौथोमा उहाँ हुनुहुन्छ।
अब के यो भयो भने त एउटा नयाँ इतिहास नै हुने भयो नि होइन?
हो हो होइन, नयाँ इतिहास त रच्ने नयाँ इतिहास
स्वतन्त्रबाट अहिलेसम्म सांसदको रूपमा आएको बहुत कम रेकर्डहरू छ।
त्यो हो होइन।
तर आउनुहुन्छ, आउनुपर्छ, त्यो आवश्यकता हो, इतिहासले मागेको आवश्यकता, समयले मागेको आवश्यकता हो।
तर धेरैजनाले यसमा निराशाका कुरा गरेका छन्। हुन त मभन्दा बढी मेयर साहब सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ।
निराशा भन्नाले कस्तो?
यस्तो व्यस्तताको बिचमा पनि कसरी समय निकाल्नुहुन्छ त्यो चाहिँ फुर्सदमा हजुरसँग बसेर मलाई पनि सिक्न मन छ। धेरैजनाले निराशाका कुरा गर्छन् क्या, एउटा हर्क साम्पाङको मात्र अनुहार देखाएर डकेन्द्र सिंह थेगिमले जित्ने अनुहार के आशा त धेरै कम छ भन्न पनि भन्छन् क्या सर।
होइन, यस्तो छ, त्यो त हिजो मैले चुनाव जितिराख्दा झन् मान्छेले के भन्थ्यो, मैले चुनाव जितिरहँदा त के भन्थ्यो भने त्यहाँ मान्छेले धरान छोड्छु, यस्तो गर्छु, 10 लाखको बाजी, 20 लाखको बाजी भन्थे क्या है।
हजुर
अनि ठुल्ठुलो मान्छेहरूले पनि के भन्थ्यो भने यसले धेरै लिएको 1500 ल्याउँछ, त्योभन्दा धेरै ल्याउँदैन भन्थ्यो
हजुर
होइन। केही पत्रकारहरूले त तपाईँको त्यो पहिला उम्मेदवारहरूलाई राखेर इन्टरभ्यू के अरे त्यो जुन सार्वजनिक सुनवाई जस्तो कगज कार्यक्रम गराउँदाखेरि मलाई बोलाउनु पनि भएन होइन।
हजुर।
तर रिजल्ट के आयो, त्यस्तै आउँछ त्यहाँ। किनभने यसपालि मैले भनिरहेको छु पार्टीभन्दा माथि उठ्नुपर्छ, उहाँहरूले भनिसक्नु भएको छ हामी पार्टी जुनसुकैमा भए पनि यसपालि भोट चाहिँ हामीले मुढामा लगाउँछौँ भन्नुभएको छ।
यति बेला झोले झोले भन्ने चलन आएर छ क्या मेयर साहब, अब भन्न कतिको सुहाउँछ अरूलाई झोले भन्ने र जसले अरूलाई झोले भन्छ फेरि त्यही पार्टीले जति गल्ती गरे पनि यहाँ चाहिँ ढाकछोप गर्ने र गल्ती गर्यो है भन्न कुरी कुरी भन्नेलाई चाहिँ झोले भन्ने आरोप लागिरहेको छ क्या।
र अर्को म तपाईँलाई
त्यो बारेमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यति बेला डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नेहरूलाई पनि त्यस्तै किसिमका विभिन्न किसिमका कुराहरू गर्छन्। कतिले यो हर्क साम्पाङको झोले भन्छ, कतिले डकेन्द्र सिंहको झोले भन्छ, यस्तै किसिमको सामाजिक सञ्जालमा जुवारी चल्दो रहेछ।
होइन यस्तो छ के अरे झोले भनेको चाहिँ के हो भन्दाखेरि नि, हुन त अब यो शब्द कसले निकाल्यो, त्यसको अर्थ के हो, परिभाषा के हो, त्यो त उसैलाई थाहा होला। तर जहाँसम्म मैले बुझेको छु झोले भनेको चाहिँ गलत कुरालाई पनि सही हो भनेर बोलिरहने मान्छे है। र त्यो बोलिरहँदाखेरि चाहिँ त्यसको बदलामा उसले केही न केही कुरा प्राप्त गर्ने है, स्वार्थको लागि।
स्वार्थको लागि।
कि त उसले होइन पैसा प्राप्त गरेको होला, कि त उसले त्यो बोले बापत पद प्राप्त गरेको होला, नत्र भने पनि केही न केही पाउने प्रलोभन प्राप्त गरेको होला है, जागिरको आशा होला। त्यो आशामा उसलाई लाभ हुन्छ भन्ने आशामा होइन आफूभन्दा माथिको नेता बनाउँदाले चाहिँ भनेको गलत कुराहरूलाई पनि उसले चाहिँ पुष्टि गर्दै लैजान्छ भने त्यो प्रवृत्तिलाई चाहिँ झोले भनिन्छ, मैले बुझेको चाहिँ। अब हर्क साम्पाङको झोले भनेर पनि आयो भन्नुभयो, त्यो चाहिँ कसरी रहेछ त्यो उहाँहरूलाई नै सोध्नु पर्थ्यो, मैले कुन चाहिँ कुरा चाहिँ गलत बोलेको छु कि होइन।
हजुर
म त एकदमै रियलिस्टिक मान्छे हो, म चाहिँ कस्तो भने तथ्यले तर्कलाई काट्न सक्दैन, तर्क जति वर्ष कराइराख्दा पनि तथ्य चेन्ज हुँदैन, म चाहिँ तथ्यमा आधारित बोल्छु। त्यसले गर्दाखेरि झोले भन्ने शब्द चाहिँ मेरो सम्बन्धमा चाहिँ अलिक उपयुक्त नहोला कि प्रयोग गर्दा।
हजुर। अब यति बेला इलामको जुन चर्चा चलिराखेको छ नि सर, त्यहाँनिर स्वतन्त्रले जित्न सक्ने आधारहरू चाहिँ के के देख्नु भएको छ हजुरले?
मैले अघि भने स्वतन्त्रले जित्न सक्ने आधार भनेको पहिला उहाँ स्वतन्त्र हुनुहुन्छ।
हजुर
स्वतन्त्र भन्ने बित्तिकै जनताको प्रतिनिधि हो, अरू चाहिँ पार्टीको प्रतिनिधि हो होइन।
हजुर।
उहाँको कनेक्सन भनेको प्रत्यक्ष जनतासँग हुन्छ, जस्तो मेरो छ है। मैले निर्णय गर्नु पर्दाखेरि सही कुरा आयो भने म एक मिनट पनि तपाईँको मैले सोचिरहनु पर्दैन, साइन गरिदिइहाल्छु।
कसैलाई सोध्न पनि परेन।
सो किन गर्नु के अरे त्यसरी तपाईँको चाहिँ म होइन क्विकली निर्णय गर्न सक्छु त सही भन्दाखेरि चाहिँ विवेक प्रयोग गरेर भन्दाखेरि चाहिँ मेरो नेता छैन नि त, माथि मैले सोध्नु पर्दैन क्या, प्रदेशमा सङ्घमा, नत्र त सोध्नु पर्थ्यो होला नि त पार्टीको मेयरले। त्यसले गर्दा स्वतन्त्र उम्मेदवार भनेको चाहिँ जनताको प्रत्यक्ष उम्मेदवार हो नम्बर एकमा। दोस्रोमा चाहिँ उहाँ के हुनुहुन्छ भन्दाखेरि ती उठ्दै गरेका प्रतिनिधिहरूमध्ये, I mean like उम्मेदवारहरूमध्ये चाहिँ सबैभन्दा परिपक्व, शिक्षित र त्यो भूगोललाई सबैभन्दा धेरै, त्यो समाजलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति हुनुहुन्छ होइन। 22-23 वर्ष टिचिङ गरेको मान्छे होइन। अनि त्यहाँनिर तपाईँको चाहिँ एक खालको सांस्कृतिक, धार्मिक, त्यहाँको चाहिँ परम्परागत, त्यहाँको जे होस् मौलिकता, त्यहाँको माटोको मुद्दा बोकेको मान्छे, त्योसँग सम्बन्धित संस्थाहरूमा अगुवाई गरेर हिँडेको मान्छे, यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि र एउटा परिपक्व व्यक्ति।
पहिचानको लागि लडेको मान्छे मुख्यतः।
अहिले उठ्दै गरेका यी युवा भनेको के अरे तपाईँको उम्मेदवारहरू चाहिँ आज एउटा भन्दैछ भने भोलि अर्को भन्छ क्या होइन।
अब त मिलन लिम्बूकै कुरा गर्दाखेरि उहाँ आउनुभयो, मलाई समर्थन गर्नुपर्छ। मैले के लेखेँ भन्दाखेरि स्वतन्त्र उम्मेदवार मेरो के अरे विचारलाई चाहिँ होइन मिल्ने खालको के अरे मान्छे, स्वीकार्ने खालको मान्छे छ भने म स्वतन्त्र उम्मेदवारलाई चाहिँ समर्थन गर्छु भन्दा उहाँले फोन गर्नुभयो, आफै आउनुभयो धरान यहाँदेखि होइन।
हजुर।
अनि तपाईँको विचारमा हामी हिँडेको यता त्यता भन्नुभयो। पछि गएर त उहाँले के भन्नुभएको रहेछ भन्दा एउटा मूर्खले श्रमदान गरेर दुनियाँ पछि लाग्यो भनेर लेखेको रहेछ होइन।
2023मा त्यो स्ट्याटस लेख्नु भएको।
हजुर।
अनि है अनि अहिले चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे उहाँको पार्टी जुन जहाँ उहाँ जानुभएको छ उहाँको सभापतिको विरुद्धमा थुप्रो लेख्नु भएको रहेछ अहिले फेरि त्यो, अनि भोलि फेरि उहाँले अर्को लेख्नुहुन्छ। यस्तो खालको अस्थिर टाइपको मान्छे होइन, अरूको पछाडि लाग्नु हुँदैन। त्यसले गर्दाखेरि एउटा स्थिर व्यक्ति चाहिन्छ त्यहाँ है।
हजुर।
त्यहाँको सम्पूर्ण तपाईँको चाहिँ नि त्यो संस्कृतिगत कुराहरू क्या है। इलाम भनेको कुन अर्थमा फरक हो भने त्यो चाहिँ संस्कृतिको ठाउँ हो,
पक्कै पनि एउटा छुट्टै पहिचान बोकेको ठाउँ, एउटा छुट्टै सुन्दरता बोकेको ठाउँ।
सभ्यताको ठाउँ हो। सही कुरा हो, सही कुरा हो। र त्यस्तो ठाउँमा अहिले अस्ति गइयो इलाम धुलाम्य हिलाम्य बाटोमा होइन, अहिलेसम्म तपाईँको चाहिँ नि 25-25 वर्षसम्म चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ नि पक्का पहुँच राख्ने मान्छेलाई जिताएर पनि इलामले गतिलो बाटोसम्म पनि पाएन छ, 25 वर्षसम्म जिताएर है।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब न सुशासनको हिसाबमा इलाम अगाडि बढ्यो, न चाहिँ नि होइन विकास, भौतिक विकासको हिसाबमा अगाडि बढ्यो, न आर्थिक उन्नतिको हिसाबमा अगाडि बढ्यो। प्राकृतिक मनोरम तपाईँको चाहिँ नि ठाउँ एउटा गुमनाम भएर बसिरहेको थियो। तर यसपालि उपनिर्वाचनले चाहिँ हामी सबैको त्यहाँनिर ध्यानाकर्षण भएको छ, सबैको गर्दाखेरि चाहिँ अहिले एकछिन चर्चामा छ। अब यसलाई अझै चर्चाको शिखरमा पुर्याउने भने चाहिँ इतिहास लेखनतिर लाग्नुपर्छ, न कि एकजना व्यक्तिलाई जिताउनुतिर मात्रै। एकजना सांसदलाई जिताएर मात्र केही हुँदैन, कुनामा बस्छ ढ्याप ढ्याप गर्छ त्यति हो है।
हजुर।
मिलनले जिते पनि ढ्याप ढ्याप नै गर्ने हो, उता सुवाङले जिते पनि ढ्याप ढ्याप नै गर्ने हो, कङ्ग्रेसको एकजना खड्का रहेछ उसले पनि ढ्याप ढ्यापै गर्ने हो क्या। अगाडि बस्नु पाउने पनि होइन फेरि होइन, अगाडि त त्यो पहिलाको नेताहरू बस्नु पऱ्यो नि त होइन, वरिष्ठ नेताहरू पछाडि बस्ने ढ्याक ढ्याक गर्ने त्यति हो।
वरिष्ठ नेताहरू। हजुर।
तर डकेन्द्र सिंह थेगिमज्यूको जुन आगमन यहाँ हुन्छ संसदमा, त्यो हुन्छ नै पक्कै पनि होइन। यो 2-4 दिनको यो अब पर्खाइ मात्रै हो। त्यस पछाडि चाहिँ एउटा मुद्दाको आगमन हुन्छ क्या त्यहाँ है। अनि त्यसपछि एउटा अर्को मुद्दा उठान, राइट, संस्कृति भन्छु म चाहिँ, पहिचान म चाहिँ भन्दिनँ, त्यो अरूले भन्छन् ठिक छ, त्यो कसरी बुझ्ने हो बुझ्दा हुन्छ।
एउटा पहिचानका आवाज उठ्छ, मुख्य कुरा त। हजुर।
म चाहिँ संस्कृति भन्छु, म चाहिँ संस्कृतिवादी मान्छे हो।
हजुर। जस्तो कि डाक्टर साहब, तपाईँ पनि यो कुरालाई निहालिराख्नु भएको छ, आफ्नो एउटा समुदायको आवाज बनिराख्नु भएको छ। जस्तो कि यति बेला मेयर साहबहरूले समर्थन गरिराखेको डकेन्द्र सिंह थेगिमलाई चाहिँ हजुरको समुदायले र हजुरले कसरी हेरिराख्नु भएको छ उहाँलाई चाहिँ?
म चाहिँ यहाँले यो अर्थमा मेयर साहबले गर्नुभयो, मैले पनि त्यही गर्नुपर्छ भनेर म आएको पनि होइन।
हजुर।
मलाई थाहै पनि छैन होइन।
हजुर।
तर पनि अहिले तपाईँले प्रश्न गर्नुभयो, उहाँ त म त मलाई सम्बोधन गरेर भेट्न मात्रै आएको हुँ। तर पनि एउटा कस्तो भने सधैँ भातै मात्रै खाइरहँदाखेरि त मजा आउँदैन, कहिले कहिले रोटी यसो खिरहरूमा पनि जानुपर्छ नि। अनि अहिले अब हरियो चस्मा लाएर बसिरहेको एउटा मान्छेले सबैलाई एउटै किसिमको देखिरहन्छ भने उसको चस्मा फेर्नुपर्ने आवश्यकता हुन्छ। र यो जुन अहिले स्वतन्त्रबाट जुन उठिरहनु भएको छ, उहाँले अब त्यत्रो योगदान दिनुभएको छ भने सुनेपछि त त्यो गाउँको मानिसहरूले पनि उहाँलाई सपोर्ट किन नगर्ला, गर्ला नि। हामी काठमाडौँ बस्ने मान्छेले उहाँलाई देखेको छैन, भेटघाट भएको छैन हाम्रो। जबकि उहाँ स्वतन्त्र लिएर स्वतन्त्रता उठ्दै हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्नुपर्छ, किन नयाँ एउटा इतिहास कोर्नुपर्छ भनेर म सपोर्ट गर्दैछु भने त इलामकै मान्छे त अवश्य गर्छ। अनि फेरि यो देश भनेको सारा सम्पदाले भरेको देश हो, संसारको सबभन्दा धनी देश हो खासमा।
तपाईँको व्यक्तिगत समर्थन चाहिँ, अथवा तपाईँ एउटा समुदायको लिडर पनि हुनुहुन्छ, तपाईँले पनि त्यो विषयमा बताउनु होला, तपाईँको समुदायले र तपाईँले चाहिँ डकेन्द्र सिंह थेगिमलाई स्पष्ट रूपले समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, म त गर्छु, किनभने उहाँ स्वतन्त्रताले उठ्नु भएको छ भने चाहिँ म गर्छु र मेरो साथीभाइहरूलाई पनि गर्नुहोस् भनेर आह्वान गर्छु।
यहीबाट भन्नुहोस् न त, मिडियाबाट धेरैजनाले हेरिराख्नु भएको छ।
यहीँबाट भन्छु, मेरो साथीलाई भन्छु, किनभने धर्मनिरपेक्ष चाहिँ इम्पोर्टेन्ट हो यो देशमा। अहिले हेपिँदैछ मान्छेहरू यहाँ, मेरो धर्म तेरो धर्म, कसैको बाउको सम्पत्ति यो पेवा होइन। यहाँ तपाईँ आफ्नो आफ्नो ठाउँमा बसेर धर्म मान्नुहोस्, कसैलाई पनि के अरे करकापको कुरो छैन। म आफ्नो खुसीले मान्नु सक्छु, तपाईँ आफ्नो मान्नु सक्नुहुन्छ। जस्तो म किराँतीको आफ्नो छ, हिन्दूको आफ्नो होला, बुद्धिस्टको आफ्नो होला, किन मानिस भनेर भन्नु पाउँदैन? भोलि यहाँ धर्मको युद्ध हुन्छ नि, धर्मको युद्ध कसलाई हानि हुन्छ? आफ्नै नेपाली दाजुभाइ हानि हुन्छ। तर स्वतन्त्रतापूर्वक धर्मनिरपेक्ष सबैले आफ्नो आफ्नो हैसियतमा हामीले राइट्समा हामीले आफ्नो धर्म मान्नु पाउनुपर्छ। धर्मनिरपेक्ष पनि हो र उहाँ फेरि स्वतन्त्रता उठ्दै हुनुहुन्छ भनेदेखिलाई सबैजना, म त भन्छु हाम्रो सायद इसाई दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई नै सघाउनुहोस्, किनभने उहाँहरू स्वतन्त्र उठ्दै हुनुहुन्छ, सघाउनुहोस्, पक्का सघाउनुपर्छ।
हजुर, इसाई समुदायले सघाउँछ त्यसो भए डकेन्द्र सिंह थेगिमले।
इसाई दाजुभाइहरूले यदि उहाँले टेकेन्द्रजीलाई सघाउनु भएन भने धोका हुन्छ तपाईँहरूलाई, होइन? किनभने उहाँ धर्मनिरपेक्षको लागि स्वतन्त्र उठ्दै हुनुहुन्छ नि त। र अब बुद्धिस्ट हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, हाम्रो किराँतीहरू हुनुहुन्छ, मूलवासीहरू हुनुहुन्छ, सघाउनुहोस्, जिताएर एउटा नयाँ इतिहास कोर्नुहोस् न। अहिले मैले यहाँबाट दिनु मिल्छ भने म पनि दिन्छु, उहाँलाई नै दिन्छु नि स्वतन्त्र। किनभने नयाँ चाख हामी चाखौँ न, त्यो जहिले पनि त्यही मान्छे, जहिले पनि त्यही अनुहार हेर्दा त वाक्कै भइसक्यो, बनिने होला केही पनि छैन, उनीहरूलाई सबै थाहा छ।
त्यही पनि।
खाडी मुलुकतिर गएर हेर्दा त जहाँ जहाँ निम्नवर्गको कामहरू छ त्यहाँ चाहिँ नेपाली जोखिममा। अब अहिले यो वार भइरहेछ, युक्रेनको वारहरू होइन, रसियामा अहिले नेपालीलाई भर्ना लिएको लिएको छ। हाम्रो एकजना बिचरा सुनवार जातको गोली लागेर बिचरा ठडै भएर बसिरहेको छ, खुट्टामा गोली लगाएर बसिरहेको छ, उसलाई आउनु पनि दिएको छैन। अब उसले त्यहाँ मौका यहाँ धेरै अधीरजको कारणले हो नि, सङ्घर्ष त हुन्छ नि, जस्तै पढाइ गर्दा पढ्दा फेल हुन्छ, सरको पिटाइ खान्छ, पास पढ्दै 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 जाँदा कति सफलता त हासिल गर्न सकिन्छ। यसरी हाम्रै देशमा नै सम्पदाले भरेको देश हो यो, सबै डलर आफ्नै देशमा छ। मैले युरोपको कुरा गर्छु ल, म युरोप गएँ है सर, युरोप जाँदाखेरि म स्विजरल्यान्ड पुगेँ, सबैको जर्मनी स्विजरल्यान्ड भन्दै गर्दा म I'm from Nepal भनेको त नेपाल, where is Nepal भन्छ, अब चिनेन त्यसले, त्यो मान्छेले चिनेन नेपाल। अनि मेरो यसले चिनेन, अब के भन्नुपर्ने भने I'm from top of the world, oh Everest, अरे हात मिलाएर मलाई अब हेर्नुहोस् है, एभरेस्ट भनेपछि उसले टाढाबाट चिन्दो रहेछ, नेपाल चिनेन उसले। भनेपछि टप अफ the world भनेपछि उसलाई मैले त्यति भन्दैन, I'm from top of the world मात्रै भनेपछि Everest, I been Everest भन्नु थाल्यो, उसले चिन्यो। भनेपछि यति विश्व प्रसिद्ध शिखर हाम्रो हातमा छ, सबै कुरा सम्पदा हाम्रो हातमा छ, तर हामी यहाँ गर्न सक्दैनौँ। तर इन्डियाबाट हेर्नुहोस् त, मधेसीहरू पानीपुरी बेच्दै आउँछ, पानीपुरी बेच्दै आउँछ, कबाडी भन्दै कुदिरहेको छ, त्यही महाजन भएर अलि दिन बसिरहेको छ, लास्टमा नेपालीलाई काम लगाइरहेको छ। अनि हामी चाहिँ सबै विदेशी छौँ, भारतसम्म मान्छे छिरिसक्यो, अनि के यो इन्डियाको अर्को प्रान्त बनाउने, नजोगाउने? यसै कारण हामीलाई स्वतन्त्रको उम्मेदवारको खाँचो पनि छ क्या, त्यो नयाँ पहिचान ल्याउनै पर्छ।
हजुर,
स्वतन्त्रतामा सबैले भोट हालेर जिताउनुहोस्, म पनि यही भन्छु। त हुन त टेकेन्द्रजीसँग मलाई भेट भएको छैन है, देखेको पनि छैन, मैले भेटेको पनि छैन, तर अहिले उहाँ नौलो प्रकारले उठ्दै हुनुहुन्छ भने चाहिँ इसाई समुदायहरूले पनि सबैले उहाँ हाल्नुहोस्, किनभने तपाईँले अहिलेसम्म जसलाई हाल्नुभयो तपाईँको पक्षमा कुनै नेता आएर बोलिदिएको छैन। कसैले बोल्यो? बोलेन नि। त्यसले त त्यो हिन्दू समाजबाट उठिदिने दाजुभाइहरू हालेर फाइदा छैन। अब नयाँ धर्मनिरपेक्षतालाई कायम राख्ने हो भने त्यहाँ स्वतन्त्र उठ्नु चाहिँ हालेर हेर्नुपर्छ, हामी गर्नु पनि पर्छ है। मेरो अनुरोध त्यो इसाई दाजुभाइलाई, बुद्धिस्ट दाजुभाइलाई, किराँतहरूलाई पनि, मुसलमान दाजुभाइलाई पनि यो हो। र हिन्दूभित्र पनि कतिले चाहिँ स्वतन्त्रता यो धर्मनिरपेक्षता मन पराउनु हुनेले चाहिँ यसैलाई नै सघाएर नयाँ हामीले पनि टेस्ट हेरौँ न, म यही भन्न चाहन्छु।
जस्तो कि मेयर साहब, अन्तमा मैले हजुरको समय नलिकन मैले कार्यक्रमलाई सक्ने कोसिस गरेँ। अन्तमा जाँदा जाँदै डकेन्द्र सिंह थेगिमको बारेमा आम जनतासँग यति बेला चुनावको माहौल छ, यो बारेमा तपाईँले केही भन्न पर्यो भने के भन्नुहुन्छ? यो समय यति बेला सम्भवतः इलामकै जनताहरूले पनि देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई केही सन्देश दिनु भन्यो भने।
मैले डकेन्द्र सिंह थेगिम दाईलाई त भन्नु केही छैन, तर इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध के छ भने चुनावमा परम्परागत शैलीमा पोहोर परार पहिला गरेको किसिमले चाहिँ नि तपाईँहरूले व्यवहार गर्नु हुँदैन।
हजुर।
धेरै मान्छेहरू लोभ देखाउँदै आउँछन्, कतिलाई मासु भात रक्सी जाँड, कतिलाई केही पैसा, कतिलाई कुनै समितिमा होइन राख्छु भन्ने पदीय तपाईँको छैन जागिरको आश्वासन, यावत कुराहरू देखाएर चाहिँ लोभ लालच र प्रलोभनमा चाहिँ मान्छेलाई पार्नका लागि चलखेल हुनसक्छ। त्यस्तोबाट चाहिँ सबैजना बच्नु होला, त्यो भन्न चाहन्छु। र मैले भन्नु परेको चाहिँ कुरा के छ भन्दाखेरि अब यसपालि तपाईँहरूले फगत एउटा सांसदलाई चुन्ने काम मात्रै नगर्नुहोस्, जुन पहिलादेखि गर्दै आउनु भएको थियो। यसपालि चाहिँ तपाईँको चाहिँ नि इलामेली जनता चाहिँ स्वतन्त्र छन् होइन, पार्टीहरूको चाहिँ तपाईँको प्रलोभनबाट मुक्त छन् र पार्टीहरूले गर्दै आइरहेका छन् तपाईँको जति पनि भ्रष्टाचार लगायतका छन्, जति पनि कुराहरू छन् त्यसको हिसाब किताब राख्दैछन् भन्ने किसिमले चाहिँ विवेक प्रयोग गरेर यसपालि तपाईँहरूले स्वतन्त्रलाई जिताउनुपर्छ र इतिहास लेख्नुपर्छ। र त्यो इतिहास लेखन सँगसँगै तपाईँहरूको चाहिँ नि आफ्नो संस्कृतिगत मुद्दा, आफ्नो सुशासन र विकास पाउने मुद्दा र आफ्ना अधिकारका कुराहरू पनि तपाईँको चाहिँ नि सदनमा एउटा मुद्दाको रूपमा आएर गुन्जनेछ र त्यसको उत्थान हुनेछ र हामी सबैको एउटा नयाँ अध्यायको सुरुवात पनि हुनेछ भन्छु म चाहिँ, होइन, यति भन्दै।
हस्, धन्यवाद यहाँ दुवैजना।